यहीँ हुर्किएँ। त्यसपछि मेरो बिहे भएर म मुम्बई गएँ। मुम्बई मैले 15 साल म मुम्बई बसेँ। त्यहाँबाट अहिले म रिटर्न यतै नेपालतिर आएको छु। यहाँ आएको मलाई 8 वर्ष भएछ। माइती पनि मेरो यतै नेपालतिरै हो, म नेपालकै हो। मेरो चाहिँ म पनेरु हो, यता डडेलधुराकै हो। र माइती पनि बोहराजी हुनुहुन्छ। उहाँले चाहिँ अहिले यतैतिर हुनुहुन्छ। उहाँ चाहिँ अफिसर हुनुहुन्छ मुम्बई क्यास्ट्रोल कम्पनी। कि म ठुलो भएर म सिङ्गर बनाउला, एक्टर बनाउला, म पढाउँला, यस्तो गरौँला भन्ने मैले जो सोच सपना राखेको थिएँ त्यो पुरा हुन सकेन। किन भनेपछि मेरो मम्मी ड्याडीले सिर्फ एउटा नेपालमा जन्मिने बित्तिकै त्यसले चाहिँ नपढ्ने, न आफ्नो इच्छाको कुरा नगर्ने र एउटा आमा बाउले जे भन्यो त्यो मात्रै गर्ने र उनले त्यही भन्ने बित्तिकै उनले मेरो बिहे गरिदिनु भयो। त्यहाँनिरै मेरो सपनाहरू सबै खतम भयो। खतम हुने बित्तिकै मैले सोचेँ कि आज मैले जे गर्न खोजेको थिएँ, म जे बन्छु, म नेपालको लागि के गर्न सक्छु भने त्यो मैले सकेन भने ओके, तर मेरो बच्चालाई म उनको इच्छा पुरा गर्छु, उनलाई पढाउँछु, हुर्काउँछु, उनले जे बन्न चाहन्छन् म त्यसमा उनीहरूलाई सपोर्ट गर्छु भन्ने त्यो मात्रै मेरो चाहना थियो। दुईवटा बच्चा भनेको मेरो आँखा हो, मेरो संसार हो, दुनियाँ हो। त्यो कुरा समाजले भनेछ, तर मलाई लाग्दैन त्यो कुरा, बिल्कुल लाग्दैन त्यो कुरा। मैले जस्तै म मेरो छोरीको एम हो पोर्न स्टार बन्ने भने म आफ्नो छोरीको एम पुरा गर्दैछु। त्यो मेरो लागि मेरो बच्चाको आँखा फुटाउने कुरा होइन, मैले आफ्नो छोरीको एम पुरा गर्दैछु। एम चाहिँ पोर्न स्टार बन्न गलत छ भन्छ दुनियाँले, सर्ट कपडा लगाउनु गलत छ भन्छन्। भनेपछि सर्ट कपडा लगाएपछि मेरो छोरीले पनि लगाउला, मेरो श्रीमतीले पनि लगाउला भन्ने हिसाबले त्यो एउटा बन्धनमा मान्छेलाई भित्र डोरीले बाँधे जस्तै सर्ट कपडा नलगाऊ, बाहिर नजाऊ, बाहिर घुम्नु हुँदैन।
डान्सिङ, एक्टिङ र डिजाइनिङ। तर पछि ठुलो भएर फेसन डिजाइनिङ कोर्स चाहिँ गर्छु।
त्यो मेरो पोर्न स्टार भनेको मेरो छोरी र मेरो त्यो कुरा होइन। अगर त्यो सेक्सवाला पोर्न स्टार हो भने त्यो मेरो छोरीले कदापि गर्दैन। पोर्न स्टार भनेको एउटा नेकेड सिन मात्र रूपले हेरेको छु। नेकेड सिन उसले गर्न सक्छ र गर्छ। नेकेड सिन गर्दैमा गलत रङ र नराम्रो कुरा उसलाई भन्न सकिँदैन, किनभने ऊ आफ्नो राम्रो ढङ्गले राम्रो कुराले उसले जाँदैछ भने अगर कुनै मुभी पिक्चरमा उसले नेकेड सिन गर्छ भने उसले चाहिँ पोर्न स्टार यानि उसको मतलब एउटा सेक्स मात्रै भन्ने कुरा हुँदैन। उसले सेक्स सिन जस्तो कुराको पोर्न स्टार उसले गर्ने होइन, पोर्न स्टार भन्ने होइन। उसले चाहिँ पोर्न स्टार भन्ने फेरिमा नेकेड सिनहरू उसले गर्न सक्छ र गर्ने हो। पछि त्यहाँ पोर्न स्टार भनेको मेरो छोरीले सेक्सबाट त्यो पोर्न स्टार भन्छु कदापि उसले भनेको पनि छैन, भन्ने पनि होइन। सेक्स गरेर अगर त्यो पोर्न स्टार बन्छ, बन्नु नै पोर्न स्टार हो भनेपछि त्यो पोर्न स्टार मेरो छोरी बन्दिनँ, म बनाउँदा पनि बनाउँदिनँ। मैले पोर्न स्टारको मतलब सिर्फ एउटा नेकेड सिनलाई पोर्न स्टारमा, त्यसमा अगर नेकेड सिन हो भनेपछि उसले गर्न सक्छ भनेको छु। नेकेड सिन उसले गर्न पनि सक्छ, गर्ने पनि हो। र पोर्न स्टारमा सेक्स जस्तो कुरा गरेर अगर पोर्न स्टारमा त्यस्तो फिल्म बन्छ भने मेरो छोरीले गर्दैन। त्यो गलत हो। सेक्सबाट नै पोर्न स्टार बन्छ भने त्यो बाटो हामीहरू जाँदैनौँ। अगर पोर्न स्टार बन्छ भन्ने बित्तिकै त्यो पोर्न स्टार भनेको नेकेड सिन हो भनेर मैले भनिरहेको छु। नेकेड सिन मात्र नेकेड सिन हो, गलत भन्ने कुराले कसैले पनि गर्न पाउँदैन, गर्नु हुँदैन। त्यो समाजै होइन, आफ्नै लागि हो, आफूले सोच्ने कुरा। गलत सेक्स जस्तो कुरा कसैले पनि गर्नु हुँदैन, नराम्रो कुरा। भनेपछि मेरो कुरा, मेरो छोरी आफ्नो सही बाटोबाट सेक्स नगरेर एउटा नेकेड सिनको लागि उसले गर्छ, गर्ने पनि हो, त्यो गर्दैमा गलत हुँदैन भनेर मेरो छोरी अग्र जाँदैछ, आफ्नो कामयाब हुन छ, उसलाई सपोर्ट गर्ने म छु। र यो नेपालीहरूले, समाजले पनि एक दिन मेरो छोरीलाई सपोर्ट गर्छ, मैले पुरा आशा गरेको छु। बिल्कुल नै मेरो सपना एउटा पोर्न स्टार बन्ने, म चाहिँ एक्ट्रेस बन्छु, एउटा सिङ्गर बन्छु भन्ने यो पोर्न स्टार भन्ने कुरा पनि यो हामीले पहिले सोचेकै थिएन, मेरो छोरीले पनि सोचेको थिएन, मैले पनि सोचेको थिएन।
आफैले मम्मीलाई भनेको कि मम्मी, म सिम्पल एक्ट्रेस बन्नुभन्दा सनी लियोनको जस्तो नेकेड सुट र सर्ट ड्रेसेसमा सुट गर्न चाहन्छु। मैले अरू कोर्स नै गर्ने हो, तर यो एम मेरो लागि सबभन्दा ठुलो हो। यो एम मेरो बडीमा मेरो सोलको बराबर छ। पहिला त सिम्पल एक्ट्रेस बन्ने नै मन थियो, तर फर्स्ट टाइम सनी लियोनको फोटोसुटहरू हेरेँ, सनी लियोनको नेकेड सुटहरू हेरेँ, सनी लियोनको नेकेड सिनहरू हेरेँ। त्यसपछि मलाई लाग्यो कि मैले सिम्पल एक्ट्रेस बन्नुभन्दा केही नयाँ गर्न खोज्नु सोचेँ अनि सनी लियोनको जस्तो बन्न चाहेँ। सनी लियोनले पनि नेकेड सुट गराएछ र सर्ट लुगा लगाएछ, तर सेक्स पनि गरेको छ। तर म त्यो सेक्स छोडेर सनी लियोनको अरू कुरा अपनाउन चाहन्छु, जस्तै कि सर्ट ड्रेसेसहरू, नेकेड सिनहरू, नेकेड सुटहरू, त्यो सबै मात्र हो। मैले सनी लियोनको जीवनको कथा त सुनेको छैन, तर त्यसको फोटोसुटहरू मात्र हेरेको छु। मैले सोचेको छु कि अगर नेपालमा यो नेकेड सुटहरू चल्दैन भने कति फरेनमा गएर नेकेड सुटहरू र नेकेड फिल्महरू बनाउने सोचेको छु। नेकेड सुट मलाई साई फिल हुँदैन नेकेड सुट गर्नमा, म गरिहाल्छु त्यसमा। त्यो त गरेको छैन। तर मलाई नेकेड सुटहरू नै मनपर्छ र नेकेडबाट नै स्टार हुनु छ र नेकेडबाट नै फेमस हुने मन छ। त्यो चर्चाको लागि भन्दा पनि मेरो एम नै त्यो त कोर्स मात्र गर्ने, किनभने त्यो एउटा कोर्स हो फेसन डिजाइनिङ। जस्तै फिल्महरू त टाइम टाइममा आइराख्दैनन्, आफ्नो जीवनको लागि पैसाको लागि पनि हो त्यो fashion designing course. Bhojpuri picture directing त्यो अब मिटिङ भएपछि थाहा हुन्छ, तर प्रड्युसिङ मोहन घिमिरे सर गर्नुहुँदैछ। काठमाडौँ 2 हप्ता अगाडि फिक्स भइसकेछ। हिरो त्यो मिटिङमा थाहा हुन्छ, मलाई थाहा हुन्छ। मिटिङ सर सायद यो फ्राइडे या फेरि अर्को फ्राइडेसम्म आउनुहुन्छ। तर यो ठाउँले त्यो कुरा पचाउन एकदम मुस्किल गर्छ, एकदम पचाउन सक्दैन। नपचाएको हुनाले पुलिस स्टेसनमा पनि बोलाइयो, धेरै केसहरू नि गरियो, समाजलाई कुरा मन परेको छैन। तब पनि म यो ठाउँमा गर्न ट्राई गर्छु, कोसिस गर्छु, किनभने कोसिसले नै केही पनि सफलता पाउन सकिन्छ। अगर यो ठाउँमा कोसिस गरेर पनि हुँदैन भने म फरेनमा गएर गर्छु। फरेन मतलब म स्टडी पनि फेसन डिजाइनिङ कोर्स नै लन्डन नै गर्ने हो, त्यसैले त्यहीँ सुटहरू। लन्डन ड्याडीको फ्रेन्डहरू नि छन् अनि ड्याडीको फ्रेन्डहरूले पनि बोलाएकै छ। ड्याडीले सपोर्ट गर्नुहुन्छ। अनि मैले धेरै न्युजहरूमा पनि भनेको छु कि ड्याडी नै मेरो लागि ड्रेसेसहरू नै ल्याइदिनुहुन्छ अनि ड्याडीले नबताइकन यो सबै कुरा हुँदै हुँदैन अनि ड्याडीको फुल सपोर्ट छ। ड्याडीले सर्ट ड्रेसहरू ल्याउनुहुन्छ र नेकेड सुट गर्दा पनि ड्याडी उतै नै हुनुहुन्छ।
मेरो अब पोजिटिभ काम गरेपछि त साथ दिने हो म्याडम होइन, नेगेटिभमा गएपछि त्यो त कसरी साथ दिन्छ, बुवाले पनि साथ दिँदैन। त्यसमा सर्ट कपडा भनेपछि सुहाउने कपडा लगाउने हो, त्यो मैले ल्याइदिन्छु होइन तिनीहरूलाई, त्यो आफ्नो मर्जीले ल्याएको हो कपडा तिनीहरूले होइन। अनि चाहिँ अब त्यो फोटो सेसन गर्दाखेरि त्यो म एकदमै त्यो नराम्रो फोटो हालेको छ, त्यसको लागि म सपोर्टिङमा छैन। न मैले तिनीहरूलाई हाल भनेको मलाई पछि थाहा भएन, मैले फेसबुक चलाउँछु, मैले चलाउँदैन, मलाई थाहा भएन होइन। अनि त्यो फुलसुल राखेको जो थियो त्यो मैले नाइ भनेको हो है, तिमीहरूले अब राम्रो काम गर्छौ त्यसको लागि म सपोर्ट गर्छु होइन, समाजमा नसुहाउने काम नगर भनेको।
हजुर।
नराम्रो फोटोको लागि मैले त्यसलाई तिनीहरूलाई सजेसन दिएको छैन।
ए
राम्रो फोटो र समाजलाई सुहाउने खालको तिमीले गरे त्यसमा मेरो सपोर्ट छ है भनेको हो।
हजुर।
अब तिनीहरूले के के गरे मेरो मलाई थाहा छैन।
बिल्कुल होइन, कसैसँग कसैको कोही सञ्चालन भइरहेको छैन, यो गलत हो।
अस्ट्रेलियामा अफिसमा काम गर्नुहुन्छ ज्याक विल्सन। धेरै नै 6-7 मन्थ फेसबुकबाट केही नै सपोर्ट गर्छु एन्ड वगेरा वगेरा। यदि तिमीलाई नेपालमा नेकेड सुट हुँदैन भने तिमी अस्ट्रेलियामा आएर गर्न सक्छौ भन्नुहुन्छ। त्यो कसैले मेरो तलको बिकनी मतलब त्यो कम्प्युटरबाट त्यो गरिदिएको। त्यो कसैले प्यान्टी कम्प्युटरले गरिदियो होला गायब। तर मेरो हिसाबले तिनीहरू गर्लान् मिसयुज पनि, जस्तै धेरै हिरोइनहरू छन् तिनीहरूको पनि कपडाहरू हटाइएको हुन्छ, धेरै गरिएको हुन्छ। यो सेक्टरमा आएपछि यस्तो हुन्छ, जस्तै फेक आइडी पनि खोल्छन्। त्यो मैले नै गरेको। त्यसपछि आफ्नो सबै फोटो डिलिट गरिसकेँ अनि त्यसपछि आफ्नो आइडी ब्लक गरिसकेँ। मेरो फेसबुक आइडी एउटा पनि छैन। अह नै, ट्विटर मात्र चलाउँछु। फेसबुक आइडी जस्ट हिजो नै खोलेको छु। मैले नै राखेको, सुट मात्र मम्मीले गर्नुभयो। सुट कमसेकम त्यही एक महिना अगाडि जति लोकेसन मिलाएर घरको ड्रेसेसहरू ल्याएर त्यसपछि मम्मीले नै सुट गरिदिनु भयो। पहिला सनी लियोनी भनेर त्यति थाहा थिएन, तर एक दिन मुभी ल्याएँ मैले रागिनी एमएमएस 2 भन्ने। त्यसमा सनी लियोनीको ड्रेसेसहरू हेरेँ, नेकेड सुटहरू हेरेँ। त्यसपछि सनी लियोनी सर्च गरेँ, त्यसको फोटोसुटहरू हेरेँ। त्यसपछि मलाई धेरै राम्रो लाग्यो अनि मैले सोचेँ सिम्पल एक्ट्रेस बन्नुभन्दा सनी लियोनीको जस्तै नेकेड सुटहरू गरौँ। मलाई पहिला थाहा नै थिएन, त्यही हो सेम मतलब फेसबुकबाट यति पनि प्रब्लम होला भनेर। माध्यम थाहा थियो, तर मलाई लाग्यो फेसबुक पनि एउटा राम्रै माध्यम होला आफ्नो चर्चा गर्नको लागि, आफ्नो फोटोहरू अरूलाई देखाउनको लागि, आफ्नो मोडलिङ सुरु गर्नको लागि।
हजुर,
तर यो माध्यम यति गलत निक्लिने रहेछ भन्ने मलाई थाहा थिएन। समाजले यसलाई यति डोमिनेट गर्ने रहेछ भनेर मलाई थाहा थिएन।
मैले त्यो पोर्न मुभी भन्ने कुरा थाहा भन्ने कुरा मात्रै, यो पोर्न मुभी कसैले के भन्छ भने पोर्न मुभीको मतलब ब्लू फिल्म भन्ने कुरा पनि मान्छेले चलाइराखेका छन् भने पनि सेक्स भन्ने मात्रै यो कुरा चलाइरहेछन्। मैले भन्न सुरुदेखि नै भनिरहेको छु, अझ पनि भन्छु, पोर्न भनेको सिर्फ हाम्रो नजरमा मैले पोर्न भनेको त्यो सेक्स भन्ने कुरा होइन, सिर्फ फोटोग्राफीको एउटा पार्ट हो।
पोर्नोग्राफीको पार्ट।
त्यो नेकेड सिनहरू उसले गर्छ, जस्तै अरू मुभीमा जस्तै बाथरुम ड्रेसमा म सर्ट, जस्तै कसैले म सर्ट लुगा लगाउँदैन, मैले नेकेड सिन यस्तो सिन गर्दैन भन्छ भने यसमा गर्नमा कोही गलत छैन र उसले गर्छ भन्ने कुरा मात्रै हो, यो मात्रै हो यसको मतलब मेरो। भनेपछि मलाई गलत भन्ने कुरा बिल्कुल मन पर्दैन। म आफ्नो समाजमा हानि नोक्सान हुने जस्ता कुरा पनि गर्ने होइन, म बुझ्छु, थाहा छ, तर यो फोटोहरूले चाहिँ हाम्रो समाजमा यस्तो हुन्छ भने पनि म अपलोड गर्ने थिएन। र यो पोर्न स्टार भन्ने कुरा मेरो बच्चाले पनि भन्यो, मैले पनि भने, जस्तै पोर्न स्टार भनेको सेक्स हो, यस्तो हो भनेपछि यो होइन। र यसमा फोटो सेसन जो नेकेड फोटो छ त्यो म चाहिँ गर्नमा मलाई केही पनि आपत्ति छैन, म गर्छु भन्ने कुरा मात्रै हो, योभन्दा केही होइन। यही कुरा मैले स्कुलमा पनि भने, यही कुरा पुलिस स्टेसनमा पनि भने, यो कुरा म हजुरलाई पनि भन्दैछु। यो कुराले, यो फोटो सेसनले अगर उसलाई मिस नेपाल बन्नबाट, स्कुलबाट रेस्ट्रिक्ट हुन्छ, मिस नेपाल बन्नबाट हुन्छ भने यो कुरा मलाई मन परेन, मलाई पनि दुःख लाग्यो। के हामीले घरभन्दा बाहिर जान सक्नु पर्छ छैन? के हामीले घरभन्दा बाहिर जाने हो? किन मैले यो कुराको पीडा सहेको छु? मेरो छोरीले गलत गर्न खोजे होइन, हजुरलाई भन्छु, मेरो मम्मी ड्याडीले हजुरलाई म भन्छु, एउटा साथीको नाताले म हजुरलाई भन्छु, हजुरलाई मैले एउटा साथी हुने एउटा म कसैसँग कुरा भन्दिनँ, म रुँदैन, तर खै मलाई आज हजुरसँग भनौँ भन्ने जस्तो मैले सोचेँ आत्माले भनेपछि म पनि पढ्नमा टप थिएँ, पढ्न चाहन्थेँ। मलाई सानैदेखि गाना गुनगुनाउने गीत गाउँथेँ, म भन्थेँ म सिङ्गर बनौँला, तर मेरो आमा बाउले सिर्फ एउटा छोरीले पढ्नु हुँदैन, बिहे गरिदिएपछि उसको लाइफ त्यही हो भन्ने मात्रै सोच्नुभयो। र मैले आमा बाउलाई भने कि म पढ्न चाहन्छु, म केही बन्न चाहन्छु, बिहे भन्ने कुरा नगर्दा पनि हुन्छ, गर्दा पनि ठिक छ, गरौँला, तर केही न केही बनेर गरौँ। तर आज अरूहरूलाई कोही केही कोही केही कोही केही बनेको देख्छु, मलाई पनि पीडा हुन्छ कि आज एउटा आमा बाउको सपोर्ट नहुँदा म यहाँसम्म पुगेछु। सिन्दुर लगाउनु पर्छ तब मात्र लेडिजको केयर हुन्छ भनेछ, सिन्दुर लगाएपछि मात्रै उसको श्रीमती हो भनेर कसैले हेप्दैन।
एउटा कसैको बहिनी पनि त हुन्छ नि, बहिनीले एक्लै जान सक्छ, उसले आफ्नो केयर गर्न सक्छ, छोरीले एक्लै जान सक्छ, केयर गर्न सक्छ भनेपछि श्रीमतीले सिन्दुर बिना के जान सक्दैन? टिका लगाउनु के जरुरी नै हुन्छ म्याम? हुँदैन नि, हुँदैन। एउटा रिस्ता दिलबाट हुन्छ, सपोर्टबाट हुन्छ। एउटा हस्बेन्ड वाइफ भनेको एक दुसरालाई बुझ्नु, एक दुसरालाई सपोर्ट गर्नु, ताकि एक दुसराको इच्छालाई मारेर गुलाम बनाउने होइन। फेसबुकमा त्यो राख्दा यस्तोसम्म यो हुन्छ भन्ने थाहा थिएन मलाई। किन भनेपछि यो फेसबुकमा यो फोटो अपलोड गर्दाखेरि समाजमा यस्तो किसिमको यो प्रब्लम आउँछ भन्ने कुरा मलाई थाहा थिएन। अहिले पनि गर्नको खास कारण के हो भनेपछि म्याम, सिर्फ और सिर्फ फोटो सेसन मात्रै गरिएको हो र यो फोटो सेसनले फेसबुकमा अपलोड गर्दा यस्तो असर पर्छ भन्दा म यस्तो फेसबुकमा अपलोड गर्ने थिएन, बस यति हो।